हजुरहरूले जङ्गलमा आगो लागेको बेलामा हजुरहरूले जङ्गलमा हैन यत्तिकै गएर आगो निभाउनु भयो भने तपाईको ज्यान जोखिममा पनि जान सक्छ। त्यसकारणले हजुरहरूले जङ्गलमा आगो लाग्यो भने भिरपाखामा तलबाट आगो हुर्रिएर माथि गएको हुन्छ है। ठुलो ठुलो जङ्गलहरू हुन्छ, ठुल्ठुलो चाहिने घाँस पतिङ्गरहरू हुन्छ हैन। जति हावाको वेग बढ्छ नि त्यो अनुसारले चाहिँ आगोको राप पनि बढ्दै जान्छ। त्यसकारणले हजुरले आगो निभाउन जङ्गलमा यदि जानुहुन्छ भने हजुरले कहिले पनि आगोभन्दा माथि गएर निभाउने काम चाहिँ नगर्नुहोला। किनभने यो धेरै वर्ष अगाडि गुल्मीमा एउटा घटना पनि घटेको छ र विभिन्न ठाउँहरूमा चाहिँ हामीले आगो निभाउने क्रममा मानिसहरू जलेर मृत्यु भएको खबरहरू हामीले सुनिरहेका छौँ। यसमा के गल्ती हुनुहुन्छ भने हामीले जङ्गलमा आगो लागिसकेपछि हामीहरूले तलतिरबाट निभाउँदै जाने हो भने हैन आगो निभाएको कुनै अर्थ नै हुँदैन, तल त त्यसै आगो लागिसकेको हुन्छ र हामीले आगोलाई माथि गएर निभायो भने केही बच्छ कि भन्ने सोचले चाहिँ हामी आगोभन्दा माथितिर गएर चाहिँ हामीले आगो निभाउन खोज्छौँ। यस्तो बेलामा चाहिँ एक्कासी तलबाट चाहिँ आगोको राप एक्कासी चाहिँ बढेर हावाको कारणले एक्कासी चाहिँ मानिसको पनि मृत्यु हुनसक्छ, हामी निभाउन जानेहरूको पनि मृत्यु हुनसक्छ। त्यस कारणले यो समयमा हैन हजुरहरूले आगो लाग्ने समय जब आउँछ नि, त्यो आगो लाग्नु पूर्व अथवा आगो लागि हुने समय जब आइसकेपछि हजुरहरूले एउटा व्यावहारिक अभ्यासमा चाहिँ भन्न खोजिरहेको छु, हजुरको जङ्गलमा भर्सक कसैले पनि आगो नलगाउनु होला हैन। आगो लाग्यो भने ठुलो जनधनको क्षति हुनसक्छ, साना साना बिरुवाहरू मर्न सक्छ, चराचुरुङ्गीको वासस्थान जल्न सक्छ हैन। आगो लाउनु एकदमै गलत हो हैन। त्यस कारणले भर्सक आगो नै नलगाउनु होला। यदि जङ्गलमा आगो लागेको तपाईँले देख्नुभयो भने तपाईँले गाउँ समाजलाई उठाएर जब तपाईँ जानुहुन्छ नि, तपाईँ जङ्गलमा गइसकेपछि तपाईँले सबैभन्दा पहिले चाहिँ माथि अलिकति खाली भागलाई चाहिँ तल र माथिको जुन पातहरू घाँसहरू के के छ आगो लाग्न सकिन्छ होस्, 2-3 मिटरको ग्याप सकिन्छ भने चाहिँ सबै पातहरू चाहिँ हैन तलतिरको तलतिर माथितिरको माथितिर सारिदिएर हुन्छ कि अथवा के गरिन्छ, एउटा अग्निरेखा भन्छ है त्यसलाई, गाउँघरतिर चाहिँ अग्निरेखा भनिन्छ। अग्निरेखा लगाएर तपाईँले छुट्याइदिनुहोस् जहाँसम्म कि त्यहाँसम्म आगो लागेपछि त्यहाँ तुरुन्तै जल्ने चिजहरू त्यो अग्निरेखामा चाहिँ नभेटाइसकेपछि आगो त्यहीँ नियन्त्रण हुनसक्छ र त्योभन्दा माथितिरबाट माथितिर चाहिँ आगो जल्न पाउँदैन र विभिन्न किसिमका बस्तीहरू, विभिन्न चराचुरुङ्गीका वासस्थान अथवा अन्य चाहिने त्यहाँभन्दा अरू चाहिँ लाग्न पाउँदैन। एउटा सबैभन्दा राम्रो उपाय त्यो हो। तर त्यो आगो लागिरहेको अवस्थामा हावाको वेग हेरेर मात्रै जानु होला। यदि हावाको वेगलाई हजुरले ख्यालै नगरिकन यदि तपाईँहरू माथितिर गएर अग्निरेखा बनाउन थाल्नुभयो भने तपाईँहरूलाई एक्कासी आगोको राप भेटाएर तपाईँको त्यहीँ दुर्घटना हुनसक्छ। तपाईँले यता दौडन तपाईँ सक्नुहुन्न, उता दौडन सक्नुहुन्न, आगोले तपाईँलाई घेरिसकेको हुन्छ र तपाईँको अकालमा मृत्यु हुनसक्छ। त्यस कारणले आगो लाग्नुभन्दा पूर्व त गर्नुपर्ने तयारी यो हो। यदि आगो धेरै तल नै छ हैन, आगो खासै चाहिने हावाहुरी पनि लागेको छैन भने चाहिँ जान सकिन्छ। तर हावाहुरी पनि लागेको छ, माथि गएर चाहिँ अग्निरेखा लगाउँछौँ भनेर तपाईँको बुद्धि त राम्रो हो, तर चाहिँ तलबाट चाहिँ एकदमै हावाहुरी सहितको चाहिँ डढेलो आइरहेछ भने तपाईँ माथि गएर चाहिँ अग्निरेखा चाहिँ नलाउनु होला, अकालमा हजुरको ज्यान जान सक्छ। हजुरहरूलाई यो मेरो सचेतनामूलक एउटा चाहिँ जानकारीमूलक भिडियो हो। हजुरले कतिको यो बारेमा चाहिँ बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन हैन। नबुझ्नेहरूको लागि चाहिँ यो भिडियो विशेष हुनसक्छ। त्यस कारणले यो भिडियो हजुरको मोबाइलमा आइसकेपछि जति सक्दो धेरै साथीहरूकोमा पुग्नको लागि चाहिँ एक सेयर गर्न नभुल्नुहोला र एउटा मिठो कमेन्ट गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।